देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ? लुम्बिनी भन्ने त कहिलेसम्म हुन्छ? जबसम्म नेपाल रहन्छ लुम्बिनी हुन्छ, नेपालको लुम्बिनी भन्ने हुन्छ। सिमाना जोगाउनको लागि चाहिँ आफू शक्तिशाली हुनु पर्यो। मैले इजरायलको उदाहरण दिन्छु। इजरायल कति शक्तिशाली छ, त्यो कसरी भयो? सम्पन्न भयो। त्यो कसरी भयो? विज्ञान प्रविधिको उनीहरूले चरम एकदमै विकास गर्यो। झन्डा उठाएर दुगुर्दै बाटोमा दुगुर्दैमा त्यो देश बलियो हुँदैन। हेर्नुहोस्, अहिलेको जमानामा मुर्कीले चाहिँ लडाइँ लडेर हुन्छ र? नेपालकै लुम्बिनी हो, नेपालकै सगरमाथा हो भन्नको लागि त देशलाई चाहिँ सम्पन्न समृद्धि बनाउनु पर्यो। एक आपसमा धेरै झगडा गर्नु भएन, होइन? विज्ञान प्रविधिको विकास गर्नु पर्यो, उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। कसैले सुन्यो? सुतेर खाने जस्तो कुरा गर्छ क्या नेपालीहरूले, त्यसरी चाहिँ हुँदैन। मैले भनेको छु नेपालीहरूको सबैभन्दा नराम्रो एउटा बानी चाहिँ के छ भनेदेखि अर्काको आश गर्ने। भोट त माग्दिनँ मैले, भोट त मागिनँ। चुनावको प्रचार प्रसारमा मलाई भोट दिनुहोस् मैले भनेको छु। म चाहिँ कुनै कुरा माग्दैन क्या, माग्दैन। विज्ञान प्रविधि भनेको कुन चराको नाम हो भन्ने किसिमको अब कुनै पनि सरकार आएन। कल कारखाना नखोलेको कुन देश विकसित भएको छ? लो, कुन देश विकसित भएको छ देखाउनु न। सारा जनता छन्, म एक्लो छैन। अब मलाई अब गाली गर्नेहरू पनि छन् त, त्यो मलाई मतलब छैन। गाली गर्ने उनीहरूको अधिकारको कुरा हो नि।
के भन्नुहुन्छ गाली गर्नेहरूलाई?
गाली गरेर म घट्दिनँ, हो कि होइन? गाली गरेर म चाहिँ उँधो लाग्दैन, उनीहरूको इच्छाको कुरा हो। अब जसलाई जे आउँछ उनीहरूको अधिकारको कुरा पनि हो। कसैलाई गाली गर्नु, कसैलाई उचाल्नु, कसैलाई चाहिँ उफार्नु जनताको कुरा हो। त्यस कारणले मैले चाहिँ त्यस्तो कुराहरूमा वास्ता गर्दैन। यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, बानी हो।
म राजनीतिज्ञ होइन, राजनीतिज्ञ होइन के, राजनीतिज्ञ होइन, पद राजनीतिज्ञ हो, राजनीति हो, मान्छे राजनीति होइन।
निर्वाचन जितेर आउनु भएको छ।
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो।
नउठाउने भनेपछि
अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफू नबोले कसले बोल्छ?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो के, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्षको कुरा हो, चाहिँ देशहरू कति देश बने, कति देश हराए। अब देश कस्ता देश बन्छन् भन्दाखेरि जो चाहिँ सम्पन्न आर्थिक रूपमा चाहिँ विकसित भए, सम्पन्न भयो भनेदेखि त्यस्ता देशहरू रहन्छन्। जो चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न छैन, सम्पन्न बनाउने प्रयास गर्दैन, जस्तो अहिलेको नेपाल जस्तो होइन, आफ्नो देशलाई सम्पन्न बनाउने कुराहरूमा प्रयास गर्दैन अनि एक आपसमा झगडा गरिरहन्छ, यस्ता देशहरू हराउने त सम्भावना त धेरै हुन्छ। देशलाई यति माया लाग्छ भने सबै कुरा मिलेर देशलाई सम्पन्न बनाउनपट्टि लागौँ। झगडा गर्ने कुरा होइन, सिमाना जोगाउनको लागि चाहिँ आफू शक्तिशाली हुनु पर्यो। मैले इजरायलको उदाहरण दिन्छु। इजरायल कति शक्तिशाली छ, त्यो कसरी भयो? सम्पन्न भयो। त्यो कसरी भयो? विज्ञान प्रविधिको उनीहरूले चरम एकदमै विकास गर्यो अनि कसैले छुन सक्दैन कि शक्तिशाली भएपछि। झगडा मात्रै गरिरहने, एक आपसमा झगडा मात्रै गरिरहने अनि देशलाई सम्पन्न बनाउन, शक्तिशाली बनाउनलाई कामै नगर्ने अनि चाहिँ भाषण चाहिँ ठुल्ठुलो गर्ने गरेपछि अनि के देश रहन्छ? देश भन्ने कुरा त त्यो चाहिँ बन्ने हराउने एउटा सामान्य प्रक्रिया हो। र देशभक्ति मान्छेहरूले, मैले भनिरहेको छु, प्रष्टसँग भनिरहेको छु, झन्डा उठाएर दुगुर्दै बाटोमा दुगुर्दैमा त्यो देश बलियो हुँदैन। हेर्नुहोस्, झन्डा त एउटा सिम्बल हो। देशलाई चाहिँ एकदमै शक्तिशाली देशलाई चाहिँ राम्रो बनाउनलाई कसैले मानव सिमाना मिच्यो भन्ने लड्न सक्नु पऱ्यो नि। लड्न सक्ने हुनको लागि बनाउनुको लागि त आफूलाई सम्पन्न शक्तिशाली बनाउनु पऱ्यो नि। अहिलेको जमानामा मुर्कीले चाहिँ लडाइँ लडेर हुन्छ र? त्यो यो राजनीतिक कुरा हो क्या। त्यस कारणले यो राजनीतिक कुरामा म चाहिँ बहस गर्दिनँ क्या। अहिलेको जमानामा मैले त प्रष्टसँग अहिलेको यो आजको भोलिको कुरा होइन, यो दीर्घकालीन कुरा हो। दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनको लागि, देशलाई सुरक्षित राख्नको लागि हैन चाहिँ देशलाई सम्पन्न बनाउनै पर्छ। यो किताबमै लेखाएको छ। मैले भनेको छु, मैले बारम्बार ठाउँ ठाउँमा पनि भन्छु, देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ? लुम्बिनी भन्ने त कहिलेसम्म हुन्छ? जबसम्म नेपाल रहन्छ लुम्बिनी हुन्छ, नेपालको लुम्बिनी भन्ने हुन्छ। अब नेपाललाई अर्कोले खाइदियो भने नेपालको लुम्बिनी भन्ने हुन्छ र? नेपालको सगरमाथा भन्ने हुन्छ? त्यसलाई नेपालकै लुम्बिनी हो, नेपालकै सगरमाथा हो भन्नको लागि त देशलाई चाहिँ सम्पन्न समृद्धि बनाउनु पर्यो। एक आपसमा झरे झगडा गर्नु भएन हैन, विज्ञान प्रविधिको विकास गर्नु पर्यो, उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। कसैले सुन्यो? कसैले सुन्दैन त। नसुनेपछि त्यो लिपुलेख भने त एउटा सानो एउटा लाइन हो, त्यो एउटा सानो एरिया हो हैन। अब त्यसलाई जोगाउनुको लागि के गर्नुपर्छ भन्ने कुरा त एउटा त्यो जोगाउने आइडिया के हो त्यतापट्टि ध्यान दिनु पर्यो नि। अरूले खाइदियो भन्दा रोएर कराएर बसेर त्यो बच्छ? त्यो देशलाई चाहिँ समृद्धि बनाउनुपर्छ, आर्थिक रूपमा समृद्धि बनाउनुपर्छ। त्यो यो यस्तै कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ, यो बहस गर्नु भनेको चाहिँ समय खेर फाल्नु हो मेरो लागि चाहिँ है। त्यस कारणले यस्तो यो यसको कुनै निष्कर्ष ननिस्किने कुराहरूमा म चाहिँ बहस गर्न चाहिँ चाहन्न। अब भोलि हेरौँ न को को आएको छ, सबैलाई चिन्दैन चिन्दैन, ढङ्ग ल्याउने को छ होइन, ढङ्ग ल्याउनेसँग मिलेर गर्ने हो क्या। अब मान्छे चिने छैन भने कसको ढङ्ग छ छैन भन्ने कसरी थाहा हुन्छ? अहिले राम्रो विचार भएका होइन, देशको लागि केही न केही गरौँ भनेर चाहिँ एकदमै चुनावै जितेर लडेर आएका, चुनाव लडेर जितेर आएकाहरू सबै गतिलै छन् भन्ने त छैन त हो। अब को को गतिलो छ भन्ने कुराहरूको निकै गहन अध्ययन, भित्री अध्ययन हुनु पऱ्यो नि। अगतिलो त किन नहुने, सबै गतिला छन् त त्यो जितेर आएकाहरू। कोही गतिला होलान्, कोही अगतिला होलान्, मान्छे चिनेकै छैन त नाम कसरी भन्ने। म्याग्दीवासीलाई होइन नेपालवासीलाई भन्छु म, सबैवासीलाई एउटै हो। मैले म्याग्दीमै भनेको छु, मैले जे काम गर्छु म्याग्दीको लागि मात्र होइन, नेपालको लागि काम गर्ने हो, म्याग्दीको लागि पनि काम गर्ने हो होइन। मैले भनेको छैन, मैले कसैलाई एउटा ढलेको सिनको ठाडो गरिदिन्छु भनेर म्याग्दीवासीलाई मैले के अरे ऊ दिएकै छैन, के भन्छ आश्वासन दिएकै छैन। भोलि भविष्यमा जे जे गर्न सकिन्छ गर्ने हो, हेर्दै जाने हो भनेर ल म आउँछु, पटक पटक आउँछु, छलफल गर्ने हो, के के गर्न सकिन्छ सबै मिलेर गर्ने हो भनेर म्याग्दीवासीलाई भनेको छु। मैले तिमीहरूको यहाँ चाहिँ यो ढलेको सिनको ठाडो गरिदिन्छु भनेर मैले आश्वासन दिएकै छैन, एउटा आश्वासन दिएको छैन। म चाहिँ नेता होइन, मैले भनेको छु, मैले बारम्बार ठाउँ ठाउँमा पनि भन्छु, देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ?